कस्तो बिजोगले आइपुगेको छ यहाँ जादु। मुटु कस्तो म्याम, मुटु कतिको ढुकढुक भइरहेछ। अनि यो म्यामलाई त चिलमा देख्छु त हौ। अनि
Paksika Chapagain.
फोटो रहेछ है, थाहा थिएन। जेरी पनि थियो, जेरी चाहिँ मैले अगाडि नै खाइसकेको अवस्था। हेलो एभ्रिवान, नमस्ते, सेवा एन्ड सेवारो। Welcome back to my channel, welcome back to my new another vlog. फेरि पनि अर्को ब्लग लिएर म प्रतिमा हजुरहरूको सामु आइसकेको छु। साथीहरू, मैले चाहिँ धेरै दिन पछाडि भ्लग हाल्दैछु आज। आफ्टर तिहार चाहिँ मैले भनौँ न, तिहार पछाडि चाहिँ तिहारको भ्लग हालेदेखि चाहिँ मैले कुनै पनि भ्लग हालिसकिरहेको छुइनँ, किनभने म लगत्तै तिहार पछाडि चाहिँ म मेरो यो पूर्वाञ्चलको मिसेस पूर्वाञ्चलको ट्रेनिङमा चाहिँ म बिजी छु। अनि ट्रेनिङको भ्लग चाहिँ मैले पहिला पनि हालिसकेको हुनाले मैले कुनै पनि भ्लग बनाइनँ। र आज चाहिँ छ हाम्रो यस मिस एन्ड मिसेस ग्रेस पूर्वाञ्चलको पहिलो चरणको आज चाहिँ कम्पिटिसन भनौँ न, प्रतियोगिता। आज चाहिँ हाम्रो ट्यालेन्ट राउन्ड प्रतियोगिता छ। अनि त्यसका लागि चाहिँ म रेडी भएर जानु लागेको छु। अनि हाम्रो चाहिँ यो ट्यालेन्ट राउन्डको चाहिँ सबै कुरा अब मेकअपदेखि लिएर अब ड्रेसदेखि लिएर हेयरदेखि लिएर सबै चाहिँ आफ्नै पर्सनल चाहिँ आफूले सेल्फ गर्नुपर्ने भएकोले चाहिँ घरबाटै रेडी भएर जानुपर्ने हुन्छ। त्यसैले मलाई अब हल्का मेकअप चाहिँ गर्नु आउँदैन, हल्का फुल्का अब चाहिने जति आफूलाई जस्तो आउँछ त्यस्तै गरेर चाहिँ म आज हाम्रो रत्नाइनमा, धरानको रत्नाइनमा चाहिँ हाम्रो आज ट्यालेन्ट राउन्ड प्रतियोगिता छ। त्यसको लागि चाहिँ म रेडी हुन आँटेको छु साथीहरू। एकछिन पछाडि म रेडी भइसकेपछि तपाईँहरूलाई भेट्नेछु, त्यतिन्जेल चाहिँ भिडियोलाई हेर्दै गर्नु होला। अनि साथीहरू, आज चाहिँ अब ट्यालेन्ट राउन्ड भइहाल्यो होइन। अनि अब ट्यालेन्ट राउन्ड भनेपछि चाहिँ अब आफ्नोमा भएको ट्यालेन्ट प्रतिभा देखाउने दिन आज होइन। अनि अब नाच्नु आउनेले नाचेर देखाउने हो, गाउन आउनेले गाएर देखाउने हो होइन। अनि अभिनय गर्नेले अभिनय गर्ने हो। र अब आफ्नो विभिन्न किसिमका प्रतिभाहरू के के छ त्यही नै आज प्रस्तुत गर्ने दिन हो। र मलाई चाहिँ एउटा नाच्नु बाहेक हल्का कम्मर मर्काउनु हल्लिनु बाहेक चाहिँ केही पनि आउँदैन। र मैले चाहिँ आज त्यही नाच्ने चाहिँ मेरो चाहिँ अब नाच्ने देखाउने चाहिँ मैले सोचेको छु। अब दसैँ तिहारले गर्दाखेरि केही प्र्याक्टिस पनि गर्नु पाइएन। अनि त्यसै तिहार सकिने बित्तिकै लगत्तै ट्रेनिङमा गयो र आज तुरुन्तै ट्यालेन्ट राउन्ड पनि घोषणा भयो। अनि आफूले चाहिँ केही प्र्याक्टिस पनि गरेको छुइनँ, तर केही छैन। र नाच भनेपछि चाहिँ म चाहिँ एउटा समाचार पनि लगाइदियो भने चाहिँ नाच्ने मान्छे हो होइन। त्यही भएर मलाई चाहिँ कुनै पनि अलिकति फरक परेको छैन नाच र कुनै गीतसँग, जस्तो गीतमा पनि म नाचिदिन्छु। त्यही भएर मैले आज एउटा गीत चाहिँ छानिसकेको छु र कुन गीतमा चाहिँ म आज आफ्नो नृत्य, आफ्नो प्रतिभा प्रस्तुत गर्न गइरहेको छु, त्यसको लागि चाहिँ म तपाईँहरूलाई ठाउँमा पुगेर, त्यहाँ आफ्नो भेन्यूमा पुगेर थाहा पाइहाल्नुहुन्छ होइन। त्यतिन्जेल चाहिँ भिडियोलाई धैर्य गरेर हेर्दै गर्नुहोला। म चाहिँ अब रेडी हुन गइरहेको छु। 12 बजेभित्रमा हामी त्यहाँ पुगिसक्नुपर्ने छ स्पटमा। अहिले 11 लगभग बजिसकेको छ। अब एक घन्टा त मेकअप सेकअप गर्दा हल्का फुल्का गर्दाखेरि लागि नै हाल्छ। त्यस पछाडि म त्यहाँनिर आफ्नो हाम्रो आज जहाँ हुन्छ रत्नाइन, धरानको रत्नाइनमा हुँदैछ, त्यहाँ पुगेपछि बाँकी भिडियो राख्ने चाहिँ त्यतिन्जेल चाहिँ हेर्दै गर्नुहोला। गाइजहरू, म चाहिँ रेडी भइसकेको अवस्था छ। आफै गरेको कस्तो भयो मेरो चाहिँ मेकअप, यहाँ लाछा डोरी अनि यस्तो लगाएँ मैले चाहिँ। अरू त गुन्यु चोलोहरू कुनै पनि मैले चाहिँ रेन्टमा नलिएको, आफ्नै आफूसँग जे छ त्यसैलाई चाहिँ मैले यसरी म्यानेज गरेर लगाइरहेको छु, साडी र यसरी ब्लाउज। ल साथीहरू, 12 पनि बजिसक्यो। 12 बजीभित्रमा आउनुपर्ने भनेको 12 यहीँ नै बजिसक्यो। म त्यसै पनि ढिलो भइसकेँ, छिटो गर्छु भन्दा भन्दा पनि ढिलो भइसक्यो साथीहरू। आज मैले कति फिनिसिङ गरिसकेको छुइनँ, किनभने यहाँ मैले पछाडिको यो तुना हेर्नुहुन्छ, यहाँ बाँध्नु सकेको छुइनँ। उतै गएर अब कसैलाई बाँध्न लगाउँछु, मजाले म बनिसकेको छुइनँ। उता गएर आर्टिस्टहरू चाहिँ मैले यहाँनिर 75% मात्रै म रेडी भइरहेको छु, 25% बाँकी नै छ। अब चाहिँ म ढिलो भयो साथीहरू, पानी यस्तो परिरहेको छ, सायद म स्कुटीमा जाँदिनँ, म टेम्पूमा जान चाहन्छु, तर टेम्पू पनि यहाँनिर आएको छैन। अगाडि आएको टेम्पू, म जाँदैछु साथीहरू। अब उता पुगेपछि तपाईँहरूलाई म अरू भिडियो राख्नेछु, हेर्दै गर्नु होला। गाइजहरू, म चाहिँ यहाँ रत्नाइनमा आइपुगेँ, यस्तो हालतमा आइपुगेको छु, हेर्नु होला। अलिअलि गरेको मेकअप पनि सबै पानीले गयो, त्यही माथि मेकअप गर्नु आउँदैन होइन। दुःख सुखले अलिअलि गरेको थिएँ, देखेको हेरेको छुइनँ मैले, ऐना हेरेको छुइनँ मेरो हालत कस्तो छ। म यहाँ कस्तो बिजोगले आइपुगेको छु, यहाँ जादु जादु जस्तो भएर। अब म ऐना हेर्न गइरहेको छु, मेरो मेकअपको हालत र मेरो यहाँ हुलिया कस्तो भइरहेको छ। ढ्यान्टाना यहाँ छ ऐना, ल यहाँ छ ऐना चाहिँ।
आम्मामा के यस्तो के माया लाग्दो, के माया लाग्दो देखेको ऐनामा यस्तो यस्तो बिचक गरेर म चाहिँ यहाँ आइपुगेँ गाइजहरू। अब चाहिँ म हल्का फेरि टचअप गर्छु, त्यस पछाडि यहाँ गीत चाहिँ मैले रेडी गरेको थिइनँ नि त, यहाँ चाहिँ गीत रेडी गर्नुलाई चाहिँ म्यामलाई दिँदैछु। म्यामले चाहिँ मलाई गीत रेडी गर्नुलाई हेल्प गर्दै हुनुहुन्छ। ल हाम्रो सर यहाँ हुनुहुन्छ, हाम्रो चाहिँ अर्गनाइजर सर। सर तपाईँलाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
ल आज हाम्रो चाहिँ उहाँ चाहिँ यो मिस एन्ड मिसेस ग्रेस पूर्वाञ्चलको चाहिँ एकदम के भन्छ अर्गनाइजर सर हुनुहुन्छ। ल गाइजहरू म चाहिँ भित्र प्रवेश गरिसकेँ। हाम्रो भित्रको चाहिँ डेकोरेसन नजारा यस्तो छ, हेरिदिइहाल्नु होला। यस्तो छ। यहाँनिर दुई चारजना कन्टेस्टेन्टहरू चाहिँ अगाडि नै आइसक्नु भएको छ। यहाँ हाम्रो मिसेसको पनि आइसक्नु भएको छ। अब चाहिँ म यो ऱ्याङ्कोट स्याङ्कोटलाई फालेर म आफ्नो फेरि हल्का मेकअपलाई यहाँनिर टचअप गरेर फेरि रेडी भएर आउनेछु गाइजहरू। गाइजहरू सबैजना यहाँनिर आफ्नो ट्यालेन्ट देखाउनको लागि रेडी भएर तम तयार भएर आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो दिया, के भयो
Karki, Diya Karki.
दिया, तिमी चाहिँ आज के ट्यालेन्ट देखाउन गइरहेछौ?
Mono act, mono act.
Mono मोनो एक्ट।
हजुर।
अनि ऊ चाहिँ गीत बजायो फेरि। यहाँ ब्याकग्राउन्डमा गीत बज्यो कि म एकछिन भिडियो बनाउँदिनँ ल, फेरि कपिराइट लागेर लागेर वाक्कै भइसक्यो क्या मेरोमा। कन्टेस्टेन्टहरू कता छ? तिमीले चाहिँ आज के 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 ट्यालेन्ट देखाउन आँटेको? डान्स। डान्स कुन गीतमा नाच्न आँटेको छौ?
पिरती बस्यो।
पिरती बस्योमा। मम्मी हो? ए ल नमस्ते तपाईँलाई पनि। ल यहाँ छ हाम्रो दुईजना राम्री राम्री छोरीहरू। र तिमी चाहिँ आज के?
नमस्ते, म चाहिँ नाच्नु लागेको आज।
नमस्ते। नाच्नु लागेको कुन गीतमा?
म चाहिँ गैरी खेतको
गैरी खेतको सिरे हालो। तिमी चाहिँ तामाङ सेलोमा।
म चाहिँ तामाङ सेलोमा।
ल आज चाहिँ प्राय जसो सबैको चाहिँ डान्स नै रहेछ। कोही कोहीको मात्रै सिङ्गिङ र एक्ट कोही कोहीको मात्रै रहेछ, प्रायः सबै डान्स नै रहेछ। र मेरो पनि छ आज डान्स नै। त्यही हो, अलिक सजिलो भनेको प्रतिभा भनेको सजिलो त्यही होला जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई नाच्नु नै होला जस्तो लाग्छ। अरू चाहिँ अब अलिक साह्रो लाग्छ एक्टिङहरू गर्नु भनेको होइन। त्यही भएर आज सब म्याक्सिमम् प्रायः सबैको डान्स नै रहेको छ। यहाँ चाहिँ रहेको छ आजको विजेतालाई दिने क्राउनहरू, बुकेहरू। हाम्रो स्टेज चाहिँ यस्तो रहेको छ। जजहरूको लागि चाहिँ यहाँ रेडी अवस्थामा भइसकेको छ। जज अब चाहिँ हाम्रो लगभग लगभग प्रोग्राम सुरु हुनु आँटेको अवस्था छ। जजहरू पनि आइसक्नु भएको छ। अब लगत्तै हाम्रो दुई तिनजना कन्टेस्टेन्ट बाँकी छन्। कन्टेस्टेन्ट आए पछाडि चाहिँ हाम्रो लगत्तै हाम्रो प्रोग्राम सुरु हुन्छ आजको ट्यालेन्ट राउन्ड। एक्साइटेड छु म चाहिँ, एकदमै नर्भस केही पनि भएको छुइनँ। म नाच्नुको कुरामा चाहिँ म कहिले नर्भस हुँदिनँ, किनकि नाच चाहिँ मेरो रम रममा बसेको छ कि नाच्नु चाहिँ मलाई कहिले नर्भस पनि हुँदैन, मलाई डर पनि लाग्दैन। म जस्तो गीतमा पनि नाचिदिने मान्छे हो। ल भोक चाहिँ लागेको अवस्था, बिहानदेखि उठेर चिया पनि खाएको छुइनँ। यहाँ फेरि आएको छु म ऐना अगाडि टक्क लाएर। ल सिम्पल सिम्पल लुक्समा आएको छु म चाहिँ, धेरै मैले चडक भडक गरेको छुइनँ। ट्यालेन्ट देखाउने हो यहाँ, अरू कुनै कुरा देखाउने होइन। त्यही भएर चाहिँ मैले सिर्फ आफ्नो नाचलाई मात्रै फोकस गर्नेछु। यहाँ हाम्रो मिस बहिनीहरू चाहिँ यहाँ प्र्याक्टिस गर्दै गरेको अवस्था छ। ल प्र्याक्टिस गर्दैछन् सबैजनाले। सबैजना यहाँ फोटो खिचौँ होला, कता राम्रो आउँछ, यता राम्रो आउँछ होला। यहाँ खिचौँ हौ म्याम, यसमा क्या यहाँ राम्रो आउने रहेछ। अँ है, ब्याकग्राउन्ड राम्रो रहेछ। ल सबैजना हाम्रो ड्रेस लाउने, ड्रेस लाएर रेडी हुनुभएकोहरू चाहिँ कन्टेस्टेन्टहरू चाहिँ यहाँ आइदिनु होला फोटो खिच्नको लागि, एक दुईवटा फोटो क्लिप गर्नको लागि। आउनुहोस् आउनुहोस् आउनुहोस्। म्याम आउनु न, यहाँ आउनु न, आउनु। तपाईँ नखिच्ने फोटो, नखिच्ने इन्ट्रेस्ट ए इन्ट्रेस्ट हुनु न, यहाँ खिचिदिनु। छिटो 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 गाइस। ल को एकजना आऊ त, बहिनी आऊ त, फोटो खिचिदिनु। एकछिन स्टार्ट हुनको लागि टाइम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ सबै कन्टेस्टेन्टहरूले चाहिँ स्टेजमा एकैचोटि प्र्याक्टिस गर्ने भनेर चाहिँ मौका पाएका छन्। स्टेजमा प्र्याक्टिस गर्ने चाहिँ भन्नुभएको सरले, त्यही भएर चाहिँ यहाँनिर सबैजना प्र्याक्टिस गर्नुको लागि चाहिँ रेडी भएर बसेको अवस्था छ। ल
हाम्रो
क्राउनहरू चाहिँ यस प्रकार छ।
होइन, तर सानो छ क्या यो क्राउन है। रोज गोल्ड पनि राम्रो छ, यो पनि राम्रो छ। अनि विनर मलाई पहेँलो भन्दा पनि सिल्भर मनपर्छ, सिल्भर राम्रो छ।
मलाई मन परेको चाहिँ यो हो, मलाई चाहिँ मन परेको यो गाइज। अब यो क्राउन जित्नको लागि चाहिँ के गर्नु पर्ला त? मैले त्यो क्राउन जित्नको लागि चाहिँ यहाँ मैले हो टिकटमा हो त्यो, ल त्यो क्राउन जित्नको लागि चाहिँ मैले जति सक्दो धेरै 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 चाहिँ टिकट सेल गर्नुपर्ने हुँदो रहेछ। जसले धेरै टिकट सेल गर्न सक्यो उसको लागि रहेछ त्यो क्राउन चाहिँ। तर मैले चाहिँ अहिलेसम्म एउटा पनि टिकट बेचेको छुइनँ, त्यस कारणले म चाहिँ होपलेस छु। मैले चाहिँ नपाउने रहेछ यो क्राउन भन्ने कुरा चाहिँ म विश्वस्त भएको छु। यहाँनिर चाहिँ हाम्रो म्यामहरू, सुन्नु न म्याम, त्यो कस्तो राम्रो माछा पो रहेछ हौ। कस्तो रहेछ
संसार।
गाइजहरू, हामी चाहिँ अबरै भोक लाग्यो होइन, छिटै प्रोग्राम सुरु हुन्छ र छुट्टी भएपछि चाहिँ खाम्ला भनेर केही नखाएको, तर लगभग लगभग प्रोग्राम अलिकति टाइम लाग्ने भयो। यहाँ कति कन्टेस्टेन्टहरूको चाहिँ प्यारेन्ट्सहरू आइ नपुग्नु भएको कारणले गर्दाखेरि चाहिँ अलिक प्रोग्राम सर, त्यस कारणले चाहिँ हामी यहाँ माथिल्लोपट्टि दोकानमा जाँदैछौँ खाजा खानको लागि। आउनै म्याम, नजिकै छ यहीँ माथिल्लोपट्टि। अब खाएन भने त रिङ्गटा लाग्ला, अहिले आफ्नो पालामा नाच्ने बेलामा रिङ्गटा लागेर ढल्ला भन्ने डर भयो। त्यस कारणले अलिकति भए पनि सास अडाउनुको लागि पनि केही चाहिँ खानै पर्ने हुन्छ गाइजहरू। अब यहाँ कन्टेस्टेन्टहरूलाई खाजापानीको व्यवस्था त छ अरे, तर अब कतिखेर हुन्छ, अहिले प्रोग्रामै सुरु भएको छैन होइन। प्रोग्राम सुरु भएपछि भरे भरेतिर दिनुहुन्छ होला। अब त्यो खाजाले त हुँदैन, अहिले त अलिकति सास त राख्नु पऱ्यो, त्यस कारणले चाहिँ हामी चाहिँ गएको। आउन न लु, यो फेरि कार्तिक महिनामा के को यस्तो पानी परेको भगवान्, ननस्टप भइसक्यो पानी परेको, 2 दिन 3 दिन भयो होला आज। यहाँ लु जाउँ जाउँ, मान्छे चाहिँ होइन, फोन मात्रै बच्यो भने भइहाल्यो क्या।
ले के गर्नुहुन्छ हौ?
यहाँ भ्लग त बनाउनु पर्यो होला नि त।
ल ठिक छ।
ल
हामी चाहिँ भोक लागेर खाजा खान जाँदैछौँ गाइज।
आयो
हेलो गाइज, हाम्रो प्रोग्राम सुरु भएको छैन त्यसैले thank you guys.
Nepali time.
यहीँ नजिक हो, यहीँनिर खान जे जे पाउँछ त्यही चाहिँ खाने हो गाइज। यहाँ हो लु छिरो। ल यहाँ गाइजहरू, हामी चाहिँ खाजा खाएर आइसकेको कि आउँदाखेरि प्रोग्राम चाहिँ सुरु भइसकेको रहेछ। ल गाइजहरू, प्रोग्राम चाहिँ सुरु भयो अब हाम्रो।
र आज मिति 2082 कार्तिक 14 गते शुक्रबारको दिन हुन गइरहेको Grace Event present Miss and Mrs. Grace Purwanchal 2025 Season 1 अन्तर्गत आजको यस ट्यालेन्ट राउन्डमा उपस्थित सम्पूर्ण दर्शक, प्रतियोगी तथा सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत र सम्मान गर्न चाहन्छु। Likewise, I would like to introduce our chief guest, social worker and patron of the Rani Kata Samaj, Mr. Sandeep Shrestha.
Likewise, I would like to introduce our chief guest, social worker and patron of the Ram Ekata Samaj, Mr. Sandeep Shrestha. Likewise, I would like to introduce our official team members for this event, CEO of Grace.
Number wise जाऊ न, नम्बर वाइज जाऊ न। तिम्रो कतिखेर जाऊ न, नम्बर वाइज जाऊ न तिम्रो यहाँ अन्जु।
नमस्ते सबैजनालाई, म डोमा तामाङ, मिस ग्रेस पूर्वाञ्चलको प्रतियोगी अङ्क 1। आज म गीत गाउन गइरहेको छु। आशा गर्छु हजुरहरू सबैजनालाई मनपर्नेछ र मेरो गीतको बोली रहेको छ किन गर्दैछ ढुकढुकी मुटुको।
ए माला छुट्यो,
धन्यवाद।
माला छुट्यो, खोल्देऊ न, पछाडि खोलिदेऊ, पछाडि होस् लाउँदिनँ। माला छुट्यो गाइस, के के भएको आज मलाई। माला छुट्यो।
Right, your contestant number 3, proudly representing my beloved place Bhutan.
यहाँ चाहिँ हाम्रो सबैजना कन्टेस्टेन्टहरूको प्यारेन्ट्सहरूलाई चाहिँ खदा वितरण कार्यक्रम भइरहेको छ गाइजहरू।
Jiya Khadkiको प्यारेन्ट्स जमुना थापा,
हाम्रो चाहिँ तिम्रो आएको छ? आएको छ प्यारेन्ट्स? हाम्रो चाहिँ प्यारेन्ट्सहरू कोही आउनु भएको छैन, आउनुभएको भए खदा लाउन पाउनुहुन्थ्यो रहेछ।
अन्जु खड्कीको प्यारेन्ट्स शोभा खड्की, नैना काला खड्कीको प्यारेन्ट्स तारा श्रेष्ठ।
अहिले चाहिँ हाम्रो मिस क्याटेगोरीबाट चाहिँ कन्टेस्टेन्टहरूको हुँदैछ। हाम्रो मिसेस पालो आइसकेको छैन गाइजहरू, यहाँ मुटुको धड्कन ढुक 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 भइरहेको अवस्था छ होइन। झन् यहाँ त हाम्रो म्यामको त झन् गीत पनि किन बढ्दैछ ढुकु ढुकु मुटुको छ। म्याम मुटु कतिको ढुकढुक भइरहेछ? अनि यो म्यामलाई त चिलमा देख्छु त हौ, अनि चिलमा छ त। ल हाम्रो चाहिँ पालो आइसकेको छैन गाइजहरू, मिसको पालो सकेपछि बल्ल हाम्रो मिसेसको पालो आउनेछ। अब यहाँ हाम्रो कन्टेस्टेन्ट नम्बर 5 को हेर्नु होला।
म त बन्दी हुँ, बन्दी यो समाजको, जसले के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने नियमहरू बनाएको छ। तिमी त बुहारी हो, तिमी धेरै नबोल, तिमी त बुहारी हो।
गाइजहरू अब चाहिँ मेरो पालो आउन आँटेको अवस्था छ है। अब चाहिँ मिसहरूको सक्यो होइन, अब मिसेसको सुरु भयो। मिसेसको अब कन्टेस्टेन्ट नम्बर 21 देखि हुन्छ नि, त्यस पछाडि 22, 23, अनि त्यसपछि 24, 25, त्यसपछि मेरो पालो आउँछ।
Contestant number 21, Anju Khadgi.
ल बेस्ट अफ लक। ल
22। आज चाहिँ म तपाईँहरूलाई छोटो मिठो डान्स गरेर देखाउन गइरहेको छु। I hope हजुरहरूले इन्जोय गर्नुहुन्छ होला।
भर्खर मेरो पालो सकेर आएँ, 3 मिनटको थियो मेरो डान्स होइन।
Now,
3 मिनट नाच्दाखेरि म चाहिँ यहाँ सलाक्कै भएँ गाइस।
हाम्रो weekly voting star from the Miss and Mrs क्याटेगोरीबाट विनरहरूलाई token of love, award and crown दिनको लागि हामी स्टेजमा बोलाउन चाहन्छु Pandit Shrestha sir,
मेरो पालो सक्यो। अब रिजल्ट के हुन्छ त्यो चाहिँ हाम्रो फिनालेमा थाहा हुन्छ होइन। आजको चाहिँ प्रस्तुति सबै सकियो। अब लगभग अन्तिमतिर आइसकेको छौँ।
leader Pancharai ma'am. Weekly voting star from the Miss and Mrs क्याटेगोरीहरूको लागि हो। So any guesses? को होला त हाम्रो weekly? Miss Diya Karki.
Congratulation.
Next up, Mrs. Anju Khadki.
ल यता यता दिया यता।
Token of love to all the participants. For that, I would like to call Cassie Rai,
ल congratulation. के अरे miss voting star, Mrs voting स्टारको winner हुनुहुन्छ उहाँहरू चाहिँ। के भन्छ, जसको धेरै भोट आयो एक हप्ताभित्रमा उहाँलाई चाहिँ आज
Nima Limbu, Niwa Limbu, Kusang Magar, Anju Khadki, Smriti Yonjan, Nibisa Shrestha, Pratima Rai, Risu Limbu, Akshita Chapagain, Priya Karki,
के छ
Ranjita Shrestha Baskota,
वा फुट्नु क्या भरे, वा अबे फोटो रहेछ है, थाहा थिएन। आफ्नोबाट ल। Thank you Miss and Mrs Grace Purvanchal organizer टिमलाई यति राम्रो मायाको चिन्ह दिनुभएकोमा एकदम मन पर्यो।
Rita Khadka,
ल
Ichha Vishwakarma.
तपाईँ नै ठिक्क हुँदो रहेछ यहाँ। ल गाइजहरू, हाम्रो चाहिँ प्रोग्राम सकिएको घोषणा गर्दछु मैले। सबै अनि कन्टेस्टेन्टको प्यारेन्ट्सहरू चाहिँ सबैजना चाहिँ घर जान थाल्नु भइसक्यो। अनि हामी कन्टेस्टेन्टहरू र जजहरू चाहिँ बस्नुपर्ने भएको छ, किनभने यहाँ अलिकति मिटिङ पनि छ अनि यस्तो खाजा नास्ताको व्यवस्था पनि भएको कारणले हामी चाहिँ बस्नुपर्ने हुन्छ र सबै कन्टेस्टेन्टको प्यारेन्ट्सहरू चाहिँ गइसक्नु भइसक्यो।
जाँदै हुनुहुन्छ। ल गाइजहरू, हाम्रो चाहिँ खाजाको व्यवस्था भइरहेको छ। यहाँ खाजा खाइरहेछन्, टाउको चाहिँ काटिरहेको छ, आधी खाइसकेर याद आइरहेको भ्लग बनाउनेको मान्छे गटिएको छ। यहाँ यस्तो छ हाम्रो खाजा चाहिँ अर्गनाइजर टिमले चाहिँ हामीलाई खाजा यस्तो व्यवस्था दिन गर्नुभएको छ। खाजाको व्यवस्था यस्तो छ। जेरी पनि थियो, जेरी चाहिँ मैले अगाडि नै खाइसकेको अवस्था। भक्कु फोटो सेसन चल्दैछ अगाडि चाहिँ।
एटिएम जाँदाखेरि सिकालाई पुऱ्याइदेऊ न है। एटिएम कहाँ थाहा छ? धरहराको पछाडि। के धरहरा के भन्दा धरहरा के अरे?
घन्टाघर।
यहाँबाट चाहिँ अलिक धेरै मेरो क्लास ट्रेनिङ हुन्छ होइन। आज मिसको भन्दा मिसेसको एकदम राम्रो छ पर्फर्मेन्स, मिसको भन्दा चाहिँ। अब मिसको त नाच्ने उमेरै हो यो होइन, नाच्ने उमेरै हो, काम खाने उमेर हो, रमाइलो गर्ने उमेर हो। मिसेसहरूको चाहिँ अलिक राम्रो लागेको छ है, त्यही हो। अब यहाँ अरू धेरै भएपछि अब यहाँ कसले के के सोध्दै थियो, के के गर्ने भनेर। अनि ड्रेस एकजना कसको भएको छैन अरे क्या, अनि 18 जना भन्नुभयो अरे मिस। ल सुन्नु।
ल त गाइजहरू, हाम्रो चाहिँ प्रोग्राम सकियो। खाजा पानीको पनि व्यवस्था सबै भयो। अनि हाम्रो हल्का फुल्का यसो यहाँ ब्रिफिङहरू पनि भयो होइन, गफ गफ भयो।
गफ भयो, हल्का फुल्का सर म्यामसँग गफ गफ भयो। पछि फिनालेको लागि अब हामी बिदा हुँदैछौँ।
अब हामी बिदा हुँदैछौँ।
Thank you guys.
Thank you. र आजको लागि चाहिँ मेरो भ्लग पनि यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। अनि आजको हाम्रो यो ट्यालेन्ट ग्राउन्डको रिजल्ट चाहिँ हाम्रो फिनालीमा हुन्छ। त्यतिखेर चाहिँ बेस्ट ट्यालेन्टलाई त्यतिखेरै के भन्छ अवार्ड, त्यतिखेरै सम्मान त्यतिखेरै हुन्छ होइन। आज चाहिँ हाम्रो देखाइरहेको छौँ। अब त्यसको चाहिँ कसले जित्यो भन्ने के भन्नुको लागि चाहिँ तपाईँहरू फिनालेसम्मको लागि चाहिँ पर्खिनु पर्ने हुन्छ। ल बाहिर चाहिँ यति अँध्यारो भइसकेको अवस्था छ गाइजहरू। ल त अब आजको लागि हो, ल thank you भन्दौ यहाँनिर पनि। ल हो, मेरो डान्स खतरा लाग्यो अरे नानीहरूलाई। ल ल thank you. ल सबैलाई चाहिँ आज सबैको चाहिँ पर्सनली सबैले राम्रो लाग्यो राम्रो लाग्यो भन्नुभएको छ, तर थाहा छैन पछि रिजल्ट चाहिँ के हुन्छ होइन। ल आजको लागि चाहिँ यति नै साथीहरू। मेरो भ्लग हेरेर लाइक कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला, सब्सक्राइब पनि गर्दै गर्नु होला। अब फेरि अर्को भिडियोमा चाँडै भेट्नेछु। त्यति दिनसम्मको लागि चाहिँ bye bye, thanks for watching. ल।
मेरो त्यस्तै भइरहेको।